काका, ओ काका हो, काका हो, नमस्कार छ है काका।
ए आइपुगिस्?
हाँ काका।
आज त म नराखौँ भनेको, आज औँसी हो कि, म औँसी पूर्णिमा खाँदिनँ नि त। ल अब आइहाल्छस्,
ओ ठिकै छ काका, नराख्नुहोस् न, अब बिसाउनु पो त पाउँछ होला नि हौ काका।
बिसाउनु त पाउँछ नि पाउँछ नि, बिसाउनु तँलाई कसले नबिसा भनेको छ। ल
हाँ काका। काका ओ पानी दिइहाल्नुहोस् न हो।
ओइ पानी, ओ मरेको माछाको लागि चाहिँ किन पानी चाहियो?
हाँ। ओ कहाँ माछाको लागि मागेको हो पानी? ओ त मैले खानुको लागि मागेको हो काका।
ए त्यसो भन्न त, म त माछालाई हेर्दै भनिस् त, म त के सम्झेँ।
काका पनि हो दिल्लगी गर्छ हो काका पनि। खोइ पानी।
यो सामान पानीकै लागि त ल्याएको हो। सामान ऊ त्यहाँ कल छ कि त्यहाँ थापेर खा।
ओ काका, ओ कहिले बनायो हो कल?
ओ
ओ अस्ति आउँदा त थिएन त।
अस्तिकै हप्ता बनाएको,
ओ तब त बहुतै खर्च भयो होला है काका।
खर्च भएन मेरो, एक कन्ची पनि लागेन।
अरे बाफ्रे, एक पैसा पनि खर्च नगरी कसरी हुन्छ हौ?
त्यो मैले बनाएको होइन नि त, त्यो त मलाई सरकारले बनाइदिएको नि त।
तब त बहुत राम्रो भएछ हो काका।
अँ एकदम राम्रो भएको छ, हेर्न त्यहाँ।
हो काका, यहाँ त कुनै पाइपै जोडेको छैन त हो, कुनै पाइपै जोडेको छैन। ओ कल पनि कस्तो रुखमा पो छ त हो कल।
त्यस्तै त छ त, पानी चाहिँ खाइ छैन?
ओ कहाँ खायो हो पानी? ओ पानी भएको खानु।
ए पानी खाइनस्?
ओ पानी कहाँ थियो हो? अघि नै दिदिनँ भनिदिनु थियो नि, ओ भइहाल्थ्यो त। आएको यत्रो ठुलो तमासा गर्नु हो।
ए मैले तँलाई पानी दिँदिनँ भने मैले त तँलाई कलै जिम्मा दिएको त डल्लै, त्यहाँ पानी थापेर खाएर नुहाइ धुवाइ गरिवरी गएको भए पनि हुन्थ्यो त।
ओ पानी नआउने कल जिम्मा दिएर के गर्नु हो काका?
अब हामीलाई पनि त्यस्तै जिम्मा दिएर गयो नि त, अन्त मैले के गर्नु हो भाइ?
ओ काहे जिम्मा लिएको हो त्यस्तो?
अब किन जिम्मा नलिनु अन्त? त्यत्रो आन्दोलन गरेको, त्यत्रो भागारे भाग, खेदा खेद, काटाकाट, मारामार, सिआरपीको धुलाई, हङ्गर स्ट्राइक, जनसभा गरेर पाएको विकास चाहिँ घरमै आउँदा नथाप्नु।
कस्तो कस्तो विकास देख्नु परेको हो यो आँखाले। भयो होस्, ओ चाहिएन पानी वानी, ओ म तल्लो घरमा ही मागेर खाइहाल्छु।
ए पानी त दिन्छु नि, नरिसा न हौ, तँसँग दिल्लगी पो गरेको त, सधैँ दिल्लगी गर्छु त कस्तो हौ? यता आज त मुड खराब छ क्या, रिसाइहालिस् त। पानी दिन्छु म, पानी एक गिलास पानी दिनुको लागि के छ भाइ?
त्यो गर्मी छ ओ काका दिलगी गर्छ।
पानी चाहिँ दिनु भन्छ हाम्रो समाजमा नि एउटा भनाइ छ कि पानी दिनु अरे, पानी बाँडेर खानु अरे, त्योभन्दा ठुलो धर्म चाहिँ अरू कुनै छैन भनेर भन्छ, बुझिस् त? अन्त फेरि तँ त अहिले तिर्खाइरहेको छस् हो, मैले पानी दिइनँ भने तँ अहिले यहीँनिर पुर्लुकै मरिस् भने मैले के गर्नु होइन? कसले जिम्मा लिन्छ? फेरि यो माछा भए पो, माछा त पानी बिना मऱ्यो भने पनि यसको त इज्जत बढ्छ। माछाको त इज्जत बढेपछि दाम बढ्छ हो, दाम बढ त्यसको नाम अनुसारको दाम हुन्छ होइन। संसारभरि माछा मरेको माछाको कस्तो डिमान्ड छ, मरेको मान्छेको डिमान्ड हुन्छ? फेरि मरेको मान्छे कसले किन्छ? पानी देऊ अलिक।
भयो। बाफ्रे, एक गिलास पानीको लागि यत्रो ठुलो भाषण सुन्नु परेको हो। जान्छु हो काका।
जा जा, तिमीहरू त्यो डुलिरहने मान्छेहरूलाई एक ठाउँ बस्नु कहाँ मनपर्छ त?
कहाँ हो काका, अब त हिँड्नु नपरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ हो।
किन?
ओ गाउटको बिमारले बहुतै साह्रो पारे हो काका।
ए अब डुल्ने मान्छे जसको चाहिँ कामै खुट्टाको छ त्यसलाई चाहिँ गाउट भेट्यो, अन्त दबाईहरू खाँदैछ?
ओ दवा ववा सब खाँदैछु।
गाउटमा त बार्नुपर्छ खानापिना, त्यो दबाईभन्दा बेसी त्यसले काम गर्छ हो। अब के गर्छस् त, तैँले भेटिहालेछ। के यसो गर हौ, सुन त, अब के डुली हिँड्छस् यो जमानामा? यो बस्तीको बाटो पनि राम्रो छैन, तेरो खुट्टा पनि त्यस्तो रहेछ है। तँलाई म एउटा सानो जमिन दिन्छु कि त्यहाँ दोकान खोलेर बस हौ, बरु हिँड्नु पनि पर्दैन।
काका तपाईँ साँच्ची कुरा गर्नुभएको कि दिलगी गरेको?
ल, दिल्लगी गर्ने मान्छेले जमिन दिन्छु भन्छ, अब साँच्चीको त भनेको त, तँलाई मन परेन भने ठिकै छ।
ओहो काका, अब यो गरिबको दया गर्नुभयो भने नि तपाईँलाई बहुत ही भला हुन्छ हो काका। म तपाईँलाई जुबान दिन्छु काका, म तपाईँको जिन्दगीभर गुलामी गर्छु।
ए पर्दैन त्यस्तो कुरा, छोड्दैन। मैले जसलाई पनि त्यसलाई पनि दिइरहेको छु, त्यसलाई पनि दिइरहेको छु, सबलाई जमिन दिइरहेको छु, तँलाई सानो ठाउँ दिँदा के हुन्छ अन्त भनेर पो त। ल
बहुत बहुत धन्यवाद काका।
ल,
ओ काका, ओ जमिनको पैसा कति दिनु छ?
फेरि भन पैसा। अब तँलाई म यति जमिन दिन्छु एउटा दोकान खोल्नुलाई त हो, अब कति पैसा लिनु? अलिकति पैसा लिन्छु नि, मिलाउन पछि। ल ल,
ठिकै छ काका, म फेरि आउँछु काका। काका अलिकति मद्दत गरिदिनु नि,
आम्मा यत्रो उचाल्छ अन्त गाउट हुँदैन।
बहुतै भारी छ हो काका।
ल
काका, काका म छिटै आउँछु।
आउनु नि, फेरि अर्कोले लान्छ नि अन्त।
ओ नहो काका, म भोलि आइहाल्छु।
यसो गर्न, गएर यो ढाकी राखेर आइहाल्ने।
काका भी। ओ माछा, ओ माछा लिनु हो माछा।
ए ओइ भाइ सुन त, सुन सुन, ल ल ल, होइन होइन, अस्ति तैँले काँक्राको कुरा गर्दै थिइस् नि, टिपिराखिदिएको बिहान।
ओ काका भोलि आउँछु। ओ
ल
ओ धन्यवाद काका।
यो त आजै खाइहाल्नु है, फेरि आज चाहिँ मिठो हुन्छ, भोलि भयो भने त फेरि त्यो मिठो हुँदैन।
ओ मेरो बुढी न बहुतै खुसी हुन्छ।
ल ल ल ल ल। ए कहाँ जानु लाग्यो?
मिटिङ छ हौ।
मिटिङ कहाँ?
पार्टी अफिसमा। ल ए
ए सुन न,
के भयो?
फुर्सद कतिको छौ? के हतारै छ कि? एक दुईवटा कुरा भन्नु थियो।
हुन्छ भन्नु नि।
तैँले आजसम्म यस्तो पार्टीको मिटिङहरू चाहिँ कतिवटा जस्तो एटेन्ड गरिसकेछौ?
आम्बो, त्यो त कहाँ भन्नु सक्छ हौ, कसले चाहिँ गन्ती गरिरहेको हुन्छ, सक्दैन नि भन्नु।
सक्दैन नि भन्नु, कसले चाहिँ गन्ती गरिरहेको हुन्छ। फेरि तेरो त कुन चाहिँ पार्टीको मिटिङ गन्ती गर्नु? योसँग त तेरो पार्टी पनि 5वटा पार्टी भएन।
यो मिटिङहरूको गन्ती थाहा गरेर चाहिँ के गर्ने, के फाइदा छ तिमीलाई यो सब जानेर?
फाइदाको कुरा होइन हौ, मेरो भन्नुको मतलब चाहिँ के हो भने नि, यस्तै मिटिङहरू एटेन्ड गरेर गरेर सबैजना सेटल भइसके, आफू सेटल भए, परिवारलाई सेटल गराए, आफन्त शाखा सन्तान सब सेटल गराइसके। तँ चाहिँ खोइ कहिले केही गर छोरा भन्नु चाहेको।
भयो, सक्यो कुरा। यति कुराको लागि मलाई रोकेको, यति कुराको लागि मलाई ढिलो गराएको।
ढिलो मैले गराएको होइन छोरा, तँ अघिबाटै आफै ढिलो भइसकेको छस्। अनि यो यति कुरा होइन, यो यति कुरा होइन, यो तेरो जिन्दगीको कुरा हो, तेरो भविष्यको कुरा हो। यो यति त्यो एक फ्वाक खैनीको कुरा होइन। यो खैनी पो चुडायो, हत्केलामा राख्यो, दल्यो, माड्यो, थपडी मार्यो, चिमट्यो, ओठमा चेप्यो, थुथु गर्यो, चुस्यो, खोस्टा बनायो, फ्याँक्यो। खैनीको भविष्य हुँदैन छोरा, तर मान्छेको चाहिँ भविष्य हुन्छ है। अनि तँ एउटा मान्छे होस्, आफैलाई खैनी हुनुदेखि रोक, तेरो जिन्दगी तेरो भविष्य अरूलाई नचुसा भन्नेको। आधा जिन्दगी बितेर गए पनि आधा जिन्दगी त छ नि। अब यत्रो जग्गा जमिन थियो, तैँले इन्ट्रेस्ट लिनस्, खालि तँ चाहिँ सजिलोसँगले पैसा कमाउनेपट्टि लागिस्, खोइ के गर्नु सकिस्? सजिलोसँगले पैसा कमाउनु सकिन्छ, सजिलोसँगले धन आउँछ, तर त्यो सजिलो जति सजिलो त्यो धन आयो घरमा, त्यत्तिकै सजिलोसँगले त्यो धन निस्किन्छ पनि छोरा, बुझ्यो? पसिनाको गन्धले जसरी मान्छेको शरीरलाई जिन्दगीभरि साथ दिन्छ नि, त्यस्तै पसिनाले बगाएर कमाएको धनले चाहिँ जिन्दगीभरि साथ दिन्छ है छोरा भन्नु खोजेको।
ल टाइम पनि भयो, गएँ म।
ए सुन्न सुन्न,
के भयो, के भयो?
आज त्यहाँ त्यो के भन्छ दुर्गेको छोरीको बिहा होइन आज?
ए अँ,
म आज बारीतिर पसौँ भने त्यो दुम्सीले एकदमै बिगार गरेछ कि, त्यो अलिकति मैले बार्नुपर्छ कि। तँ त्यहाँ जान्छस् भने गइँदैन?
जान्छु म त्यहाँ जान्छु।
जान्छ? ए ल गइदे छोरा, एकदम राम्रो भयो, आज मलाई अलिक काम पनि छ कि। त्यो जान्छ भने चाहिँ नि सरो पनि हाल्दैन।
ल दिनु नि। 500 डल्लै हाल्नु।
त्यो डल्लै त हाल्नु, अन्त च्यातेर आधी हाल्थ्यो क्या।
दाजु, दाजु, भलम दाजु।
आउँदैछु, को हो बस्दै गर्नुहोस् है। अरे पाक्रिन सर, आम्मामामामामामामा, नमस्ते नमस्ते, बस्नुहोस् न बस्नुहोस् न।
नमस्ते दाजु। अनि होइन दाजु, बाहिर बस, गर्मी भइरहेछ, गर्मी भइरहेछ।
ए भित्रै बस्नु, आउनुहोस् न आउनुहोस् न। ए हो हजुर, जाति नै हुनुहुन्छ?
हजुर, म ठिकै छु दाजु, कस्तो हुनुहुन्छ तपाईँ?
म पनि एकदम ठिकै छु हजुर हजुर। कति कामले आउनुभयो?
हजुर हुन्छ, thank you दाजु।
बस्नुहोस् न बस्नुहोस् न। आमामा, धेरै भयो त तपाईँलाई नभेटेको त है।
हजुर हजुर, धेरै भयो, धेरै भयो।
तपाईँ त जस्तोको तस्तै हुनुहुँदो रहेछ त।
मलाई भन्नुहोस् त, तपाईँ हेर्नुहोस् त, 10 वर्ष अगाडि त मैले तपाईँलाई जस्तो देखेको त्यस्तै हुनुहुन्छ। अरे के खानुहुन्छ हो, यसको राज चाहिँ के होला?
रात त त्यही हो, बारीतिर टाकटाक टुकटुक गरिन्छ होइन, एकछिन बसिँदैन, त्यही होला, त्यसले ठिक राखेको होला।
हजुर हजुर हजुर, एकदम राइट।
हजुर
हजुर, एक्सर्साइज गर्नै पऱ्यो। हजुर
हजुर, अरूले पनि सोध्छ नि, तपाईँ त जस्तोको तस्तै के राज छ हौ, हामीलाई पनि बताउ न भन्छ।
हजुर
अब राज त छैन, अन्त म पनि अलिक फुर्के भएर छ राज भनिदिन्छु क्या।
हजुर हजुर, भन्नुहोस् न।
अन्त के राज छ बताउनुहोस् त भन्छु कि। अन्त बताउनु चाहिँ के, अहिलेसम्म जति क्यालेन्डर खाइसकेको छ त्यो सबै क्यालेन्डर चाहिँ पट्याएर पोको पारेर सानो बनाएर भित्री गोजीमा राख्नुपर्छ अरे।
राइट। हजुर, राम्रो कुरा। हजुर हजुर।
हजुर हजुर, भन्नुहोस् न कति काम ल्याउनु?
त्यस्तो खासै काम पनि छैन र काम लिएर आएको पनि होइन।
ए
भन्दाखेरि पनि आज दाजु तपाईँ पर दुर्गेको छोरीको बिहामा आउनु भएन नि, सायद निम्तो त पाउनु भएको होला र पनि आउनु भएन।
हजुर हजुर हजुर।
अब दाजु जस्तो मान्छे, हाँसी ठट्टा गर्ने मान्छे जमघटमा नदेख्दा चाहिँ अलिकति विश्वास लाग्दो रहेछ क्या त हो। र कतै दाजु फेरि बिमार पनि हुनुभयो, त्यो पनि यसो सोधी खोजी गरौँ भनेर आएको मात्रै दाजु।
ए होइन होइन, म बिमार त हत्तपत्त हुँदिनँ, सानोतिनो बिमार त टेर्दिनँ पनि हो कि।
हजुर, राइट राइट, हजुर हजुर,
निम्तो थियो नि, निम्तो थियो कि मेरो चाहिँ त्यो दुर्गेको छोरा चाहिँ मेरो केटाको साथी, अन्त यो जाने भयो त, अन्त यसलाई नै सराउ दिएर पठाइदिएको नि।
ओ हजुर हजुर हजुर, एकदम राम्रो गर्नुभएछ।
हजुर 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 हजुर।
केटाहरूलाई पनि काम सिकाउनु पऱ्यो गाउँघरमा जाने होइन। हजुर हजुर।
अन्त दुर्गेको छोरीको बिहा त अस्ति एक हप्तादेखि नै धुमधाम बिहा छ भन्दै थियो, कस्तो बिहा गर्यो हौ?
आमामा दाजु एकदम धुमधाम दाजु, वेल एरेन्ज भन्छ नि, एकदम बन्दोबस्त राम्रो, खानु पिउनु बस्नु एभ्रिथिङ।
हजुर हजुर, अँ
आमा मजा आयो, मैले पुरा इन्जोय गरेँ, एकदम भरपुर इन्जोय।
हजुर।
वर्षभरि मैले जतिवटा बिहा खाएँ नि त्यसको डबल इन्जोय चाहिँ मैले त्यो बिहामा गरेँ, आजको बिहामा गरेँ। मजा लाग्यो।
तपाईँले त इन्जोय पनि के गर्नुहुन्छ र, तपाईँ यस्तो खानुहुन्न है।
नो नो, त्यसो नभन्नुहोस्। अन्त इन्जोय गर्नाले खानै पर्छ दाजु, खानै पर्छ।
त्यो ठिकै हो, तर अहिले त्यस्तो चलन छ र नि भनेको नि।
होइन होइन, हजुर हजुर, होइन दाजु, अब त्यो बिहामा मैले मजाले इन्जोय गरेँ, भरपुर इन्जोय लिएँ।
हजुर हजुर।
तर इन्जोय गर्दा गर्दा पनि मजा लिँदा एक दुईवटा कुरा चाहिँ मलाई अलिक दुःख लाग्यो दाजु, अलिक होइन धेरै नै दुःख लाग्यो।
ए ला, के भयो त?
त्यस्तो खासै त होइन, तर मेरो मनमा भिजेको कुरा नि, मेरो मनमा चाहिँ अलिकति भिज्यो।
हजुर
ज्वाइँ त साउथको रहेछ नि त, कर्नाटकको पो अरे।
हो त, अन्त ज्वाइँ त कर्नाटकको भनेर त्यो कार्डमै लेखेको छ त अन्त।
त्यो त हो कि दाजु, तर यसमा तपाईँलाई दुःख लाग्दैन? अब हेर्नुहोस् है, हाम्री छोरीहरू यसरी बाहिर पढ्नु जान्छन्, काम गर्नु जान्छन्, अनि उतैको केटा हेरेर बिहे पनि गर्छन्। अब यो दुःख लाग्दो कुरो होइन दाजु?
होइन, यसमा दुःख किन मान्नु? यो अब यसमा दुःख मान्ने त कुरा लाग्दैन मलाई। अब हाम्रो छोरीहरूको जिन्दगी राम्रो भयो भने त भयो होइन, त्यति त चाहिएको। फेरि उनीहरूले पनि त्यो लडतरो केटाकेटी त कहाँ मन पराउँदो रहेछ त। यो दुर्गेको छोरीले पनि त आफै बेसी पढ्यो, त्योभन्दा बेसी पढेको केटा पाएछ त।
त्यसको मतलब अब हाम्रोतिर चाहिँ पढेको केटाहरू छैनन्?
छन् नि यता पनि पढेका केटाहरू केटीहरू, त्यो बिहे त भइराखेकै छन् त।
त्यो त हो कि दाजु, तर यसरी अब दिल्ली, मुम्बई, कलकत्ता है, बेङ्गलोरतिर गएर उतैको केटासँग बिहे गर्ने हाम्रो छोरी चेलीको सङ्ख्या पनि कम्ती छ त। खै दाजु, हाम्रो छोराहरूले पनि, हाम्रो यताको केटाहरूले पनि उतैको केटीलाई मन पराएर बुहारी बनाएर घर ल्यायो भने त हिसाब बराबर हुन्थ्यो नि। अब त्यो पनि गर्नु सक्दैन। यो चाहिँ के हो दाजु, मलाई साह्रै विषाद लाग्छ हौ।
होइन, अब यसमा विषादै मान्ने पनि कुरा छैन, यो त लहना हो नि आफ्नो आफ्नो।
लहना, तपाईँ यसो लहना भन्नुहुन्छ? बाफ्रे दाजु, तपाईँ विचार मलाई मन परेन है। अब हेर्नुहोस् है, हाम्रो समाजका यस्ता धेरै पढेका क्वालिफाइड छोरी चेलीहरू हाम्रो समाजको गहनाहरू हुन्। शिक्षित भएको कारणले उनीहरू ज्ञानी त हुन्छ नै, साथमा मेन्टल्ली स्ट्रङ हुन्छन्, साहसी हुन्छन्, बुझकी हुन्छन् है। एउटा स्वास्नी भएर स्वास्नीको धर्म कसरी निभाउने, आमा भएर सन्तानलाई कस्तो प्रकारको संस्कार दिने, अनि एउटा परिवारमा रहेर घर परिवार शाखा सन्तान इष्टमित्रसँग कस्तो खालको सम्बन्ध बनाइराख्नुपर्ने, यस्ता कुराहरू उनीहरूले राम्ररी जानेको हुन्छन्, बुझेका हुन्छन्। यही कारणले गर्दा यस्ता छोरीहरूलाई चाहिँ आदर्श नारी भनिएको, बुझ्नुभयो? आदर्श नारी। तर के गर्नु दाजु, दिन प्रतिदिन हामीले यस्ता आदर्श नारीहरू गुमाउँदै जाँदैछौँ। हाम्रो आदर्श छोरीहरू, पढे लेखेका छोरीहरू अरूले नै लाँदैछन्, बुझ्नुभयो? यो चाहिँ एकदम दुःखको कुरा हो। अब हाम्रो समाजको त्यो आदर्श आमाहरू हामीले गुमाउँदैछौँ। यसले गर्दाखेरि यो हाम्रो निम्ति चाहिँ, हाम्रो जाति र समाजको निम्ति चाहिँ अपूरणीय क्षति है दाजु, अपूरणीय क्षति हो।
खै अब यस्तो ठुल्ठुलो कुराहरू त तपाईँहरू बुझ्नुहुन्छ हामी त के बुझ्नु अब, होइन?
हो, यही त दाजु, हामी त के बुझ्नु, हामी त के जान्नु, हामी त अज्ञानी भन्दै आफ्नो जिम्मेवारीदेखि टाढा भाग्ने प्रवृत्तिले गर्दा चाहिँ आज हाम्रो यस्तो दिन देख्न परिरहेको छ।
सर, म चिया बनाएर ल्याउँछु ल सर।
होइन, पर्दैन, पर्दैन दाजु, होइन पर्दैन।
होइन, अलिकति अलिकति ब्ल्याक टी।
मैले बिहामा खाएर आएको, घटेको पनि छैन, एकदम टन्नै छु हजुर। यही कारणले गर्दा चाहिँ हाम्रो छोराछोरी नाता नातिनीहरूलाई हामीले यो कुरा चाहिँ बताउनुपर्छ अनि उनीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ।
अहिलेका ठिटाठिटीहरूले हामीहरूले भनेको कुरा बुझ्ला के त?
कस्तो कुरा गर्नुभयो दाजु, तपाईँ त पढेको मान्छे पो त हो, पढेको मान्छेले यस्तो गर्नु, त्यस्तो कुरा गर्नु सुहाउँदैन है। मलाई लाग्छ दाजु, हेर्नुहोस् है, अब संसारमा मान्छे भएर जन्मेपछि हामीले गर्नुपर्ने चाहिँ थुप्रै प्रकारको कर्तव्यहरू हुन्छ निभाउनु पर्ने। योदेखि हामी टाढा भाग्नु हुँदैन, यसलाई हामीले झेल्नुपर्छ, समस्याहरू झेल्नुपर्छ। र कुनै पनि अब उठ्नु बस्नु खानु सुत्नु भन्ने जिन्दगी त पशु प्राणीको हुन्छ नि, त्यस्तो जिन्दगी त मान्छेको हुँदैन। हामी त मान्छे, त्यो पनि सामाजिक प्राणी। हाम्रो त घर परिवार शाखा सन्तान इष्टमित्र जाति समाजको हाम्रोमा पुरा जिम्मेवारी रहेको हुन्छ, बुझ्नुभयो? अनि सबैभन्दा ठुलो जिम्मेवारी हो भावी सन्तानको भविष्य अनि उसको चिनारीको सुरक्षा गर्ने। यसै कारण दाजु हामीले त्यस्तो कर्म गरिराखौँ, त्यस्तो कर्म गरिराखौँ जसले गर्दा चाहिँ हाम्रो भावी सन्तानले हामीमाथि गर्व गरोस् अनि शिर ठाडो पारेर छाती फुकाएर ऊ हाम्रो भावी सन्तान यो धरतीमा यो माटोमा उभिन सकोस्। मलाई त्यस्तै लाग्छ। अनि कुल पूजा गर्दा, आफ्नो कुल पूजा गर्दा कुलको नाम गर्वले उच्चारण गर्न सकोस्। बस दाजु, मलाई चाहिँ यस्तै लाग्छ। दाजु, मैले तपाईँको धेरै समय लिएछु, माफ गर्नुहोला, के के भन्यो भने नरिसाउनुहोस्। र भाइले बिहामा के देखेर आयो जम्मै भडास चाहिँ मलाई पोख्यो भनेर चाहिँ नरिसाउनुहोस् है दाजु।
होइन होइन, रिसाउने काम छैन नि, रिसाउने त कुरै आएन यहाँ त। मैले त अब नसोचेको नसोचेको कुराहरू सुन्नु पाएँ अहिले, होइन? आफूले नजानेको नजानेको कुराहरू बुझ्नु पाएँ, सिक्नु पाएँ, होइन?
त्यही त दाजु, त्यही त दुःख लाग्दो कुरो हो। अब अरूलाई सिकाउने उमेरमा तपाईँ अहिले सिक्दैछु भन्नुहुँदैछ, यो दुःख लाग्दो कुरो हो नि। यही कारणले त हामी ढिलो भइसकेका छौँ, बुढो भइसकेका छौँ, लाचार भइसकेका छौँ, लाचार। अब लाचार बाबु बाजेको छोराछोरी नाता नातिनीले के गर्ला, यो चाहिँ सोच्नुपर्ने विषय छ है, सोच्नुपर्ने। अनि यो एउटा ठुलो प्रश्न चिन्ह बनेर हाम्रो अघि उभिएको छ। दाजु, अहिलेलाई मलाई बिदा दिनुहोस्, म जानु पऱ्यो।
सर, आउँदै गर्नुहोस् है।
ए हुन्छ दाजु, हुन्छ दाजु, हो।
आवा संभल के आवा। हाँ काका, ओ काका, ओ हाँ पकड़ इधर, हाँ बैठ।
आउँदैछु, बस्दै गर है। ए, आइपुगिस्?
ओ नमस्कार हो छ काका।
ल, नमस्ते नमस्ते।
हाँ
ए, तँ त फेरि ढाकी नै बोकिरहेको रहेछस्।
के गर्नु काका,
अन्त अस्ति गाउटको बिमार लाग्यो, हिँड्नु सक्दिनँ भनेर मैले तँलाई अलिकति जमिन दिएर दोकान खोल्नु दिएको, त्यहाँ दोकान पनि थापिरहेको छस्। अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
अब यी त मैले रहरले कहाँ बोकेको हो काका, यी त करले बोकेको हो।
ल हो, अब तैँले त्यो दोकानले पुगेन भनेर त्यहाँनिर भाइ बुहारी ल्याइस् भनेर फेरि 10 डेसिमल मागिस् होइन, त्यो पनि दिए, त्यहाँ पनि दोकान बनाइस्, काकालाई ल्याइस्, काकीलाई ल्याइस्, तँ आफै पनि त्यहीँ छस्, 4-5वटा दोकानहरू चलिरहेको छ होइन?
हाँ
अन्त फेरि ढाकी चाहिँ किन बोक्नु पर्यो?
काका भनिहाल्नुहोस्, ओ कौन सा माछा चाहिन्छ?
किन आज थुप्रै किसिमको ल्याइस् क्या?
ओ बेसी त छैन, आज बाटा माछा ल्याइदिएको छु।
ए, बाटा छ?
हाँ
बाटा चाहिँ कहाँबाट ल्याएको? त्यो बाटैबाट टिपेर ल्याएको त होइन होला नि।
अब कहाँ पाउँछ हो बाटा बाटोमा।
ल ल लु, राम्रो रहेछ लु।
काका भी बहुत मजाक गर्छ हो। हाँ
ल, यो चाहिँ को?
ओ यो काका, ओ यो मेरो बुढीको देउरानीको बुवाको छोरा।
उहाँ गाउँबाट ल्याएको, यसको बिजनेस सिकाउनुको लागि।
अच्छा अच्छा,
वो तल तल जो मेरो पुरानो ग्राहकहरू छ नि, उनीहरूको वो जान पहचान गराउनुको खातिर यसको डुलाउँदैछु।
कति भयो? कति?
ओ
1 किलो त पुगेन त।
ना ना कम्ती ही छ।
कम्ती कति छ भन्न, फेरि दाम त अन्त मिलाउनु पऱ्यो नि।
ओ 850।
850।
हाँ, ओ जान पहचान गराउनुको खातिर डुलाउँदैछु। ओ 2-4 दिन बाद त फेरि यो काम यसैको हो। म त दोकानमै।
ए अच्छा अच्छा अच्छा। सुन्न, उता तिमीहरूको गाउँमा तँ पोलिटिक्स गर्छस् क्या? पोलिटिक्समा छस् उता?
पोलिटिक्स? अह छैन। किन हो काका?
अन्त तेरो कुरा त नेताको जस्तो पो छ त। नेताहरूले पो बुवाको छोरी, काकाको देउरानीको, को को आफ्नो मान्छे बाटुल बाटुल सबैलाई चेप्छ भन्छ। अन्त तेरो पनि पारा त त्यस्तै रहेछ त।
कहाँ हो काका? ओ काका, तपाईँको नेता हो आफ्नो मान्छे, ओ रिश्तेदार चेपेपछि ओ के दिन्छ, ओ के सिकाउँछ, ओ हामीलाई केही थाहा छैन हो काका। लेकिन हामी जब भी वो आफ्नो मान्छे ओ रिश्तेदार चेप्छ नि, तब हामी उनीहरूलाई सिकाउँछु नरम बोली गर्नु, नरम स्वभाव गर्नु, सबके साथ नरम बर्ताव गर्नु, अब बिजनेस गर्नु, ओ सामान बिक्री गर्नु, हाँ, लेकिन आफैलाई कहिले बिक्री नगर्नु। हाँ, यहाँ चाहिँ फरक छ हो काका।
आम्मामामामा, तैँले त गजबको कुरा पो गरिस् त हौ। धैत्तेरिका, नरम स्वभाव गर्नु, नरम बोली सिकाउनु।
ओ छोटी मुख बढी बात भयो भने माफी गर्नु होला है काका।
होइन होइन होइन, तैँले त कम्ती ठुलो कुरा भनिस् आज। आम्मामामामा, कस्तो कस्तो कुरा सिकाउनु पर्छ आफ्नोलाई, होइन? तैँले त बहुत ठुलो कुरा भनिस् नि हौ आज।
ओ मेरो गफ काकाको राम्रो लाग्यो हगि
गफ होइन तेरो कुरा, तेरो कुरा त एकदम सही कुरा हो। अब नरम हुनु सिकाउँछु, नरम बोल्नु सिकाउँछु, बिक्री गर्नु सिकाउँछु, तर आफैलाई कहिले नबेच्नु। हैट, तिमीहरूबाट त हामीले अझै सिक्नुपर्ने रहेछ, बहुत रहेछ।
काका। तपाईँ त बुढो भयो, अब तपाईँले सिकेर कोही फाइदा छैन। अब बरु ऊ तपाईँको छोरा छ नि, उसलाई सिकाइदिनुहोस् यो सब।
पर्दैन पर्दैन, मलाई केही सिकाउनु पर्दैन, मैले सब सिकिसकेको छु। तँसित काम छ मेरो।
ओ काका माछा राख्यो, म अघि काका।
ए पैसा लैजा न पैसा।
ओ काका, ओ बादमा मिलाउँ।
होइन लगिहाल्यो किन त्यो पैसा कहाँ राख्छ र?
ओ ना हो काका, ओ खाइहाल्नु नि हो।
ए पर्खिन भनेको, तँसित काम छ भने सुनिनस्? यहाँ आइज, यहाँ आइज।
के काम छ?
अब छ नि, यहाँ आइज न, यहाँ माछा राख,
ओ माछा त सबै बिक्री गरे नि।
ढाकी राख,
ओ ढाकी पनि ओ बिक्री गर्दिनँ।
हेट राख्न राख। सुन, तँलाई दोकान गर भनेर मेरो बाउले जमिन दियो होइन, तैँले पुगेन भनेर अझै 10 डेसिमल मागिस् होइन।
हजुर
दोकानहरू खोलिस्, माछा दोकान, ब्रोइलर दोकान, खसी दोकान, भैँसी दोकान, दोकानहरू मजाले चल्दैछ होइन।
हजुर हजुर काका।
के भयो?
ए के गरिस्?
के भएको? के पनि गरेको छुइनँ। उठ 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 न। हात पो मिलान भनेको, हात पो मिलाएको त। हेर भाइ, तैँले यहाँ दोकान खोलेर बिजनेस गरेर जुन प्रकारले तेरो बिजनेस अघि बढाइस् नि, त्यसले मेरो आँखा खोल्यो र मैले पनि बिजनेस गर्ने सोचेको छु। तँ त मेरो गुरु निस्किस् यार, तँ त मेरो टिचर भइस्, म पनि दोकान खोल्छु। Thank you, thank you very much भाइ।
वो त बहुत ही राम्रो भयो, तपाईँ दोकान खोल्नुहुन्छ। लेकिन तपाईँ दोकान कहाँ खोल्नुहुन्छ?
अब कहाँ खोल्नु र, आफ्नो जमिन यहीँ छ, यहीँ खोल्छु नि।
हेर्नुहोस् दाजु, वो अब यहाँ त मेरो दोकान छ होइन, अब तपाईँ पनि यहाँ दोकान खोल्नुभयो भने वो जो ग्राहकहरू छ नि वो सबै बाढिहाल्छ त। फेरि त्यस्तो भयो भने न तपाईँको पुरा फाइदा न मेरो नै कोही फाइदा हुन्छ। बरु वो तपाईँ अर्को कुनै ठाउँमा गएर दोकान खोले कस्तो होला?
ए नसुर्ता, म तेरो ग्राहक चलाउँदिनँ, म तेरो ग्राहकहरू मार्दिनँ। मेरो तेरो जस्तो दोकान हुँदैन, मेरो अर्कै हो। नसुर्ता, तँलाई फेरि पनि धन्यवाद छ। Thank you, thank you very much.
ओ काका, मेरो केटा कहाँ गयो?
कता गयो? के उता बाहिरतिर गयो होला नि उता। के गर्यो तँलाई कुट्यो? तँलाई पिट्यो?
ना ना ना, कुटिन। है छोटकु, हट बुढबक, हेर्न।
ए ए निमा,
हजुर।
यहाँ आइज न। तैँले बिजनेस गर्छु भनेको साँच्चै हो?
साँच्ची त हो त, किन विश्वास भएन?
होइन, ढिलो भयो तर छोराइ भयो भनेर ढुक्कै लाग्यो। दोकान चाहिँ के गर्ने, बिजनेस के गर्ने?
त्यो तिमीले भोलि पर्सि थाहा पाइहाल्छौ।
ल अब त्यसो भनेर हुन्छ? अब त्यो जग्गा हेर्नु पर्यो, दोकान बनाउनु पर्यो, सहरबाट सरसामान किनेर ल्याउनु पर्यो।
त्यो सब म गरिहाल्छु, तिमी टाउको नदुखाउ न। मेरो दोकान एकदम अर्ग्यानिक दोकान हुन्छ। दोकान देख्ने बित्तिकै सबको मुखमा राल आउने खालको।
आम्मा, त्यसो भए त के होटल खोल्ने
होइन हौ, पर्खा थाहा पाइहाल्छु।
के गर्छु भन्छ यो केटाहरू। ए सुन त एकछिन है।
घरमा को छ? कोही छ घरमा? खुकुरी पो छ त।
बोलो, घरमा को छ?
हजुर आउँदैछ।
छिटो आउनुहोस्।
ठिक छ। के त्यो ठुलेले पठाइदिएको क्या हो? त्यो ठुलेलाई मैले पत्कर।
तपाईँको खुकुरी पनि रहेछ।
हजुर। ए होइन, यो म कुचोको काम गर्दै थिएँ कि।
छोरा कहाँ छ?
हजुर सर।
छोरा कहाँ छ?
छोरा यतै कता गएको हुन्छ।
बोलो, बोलाउ न।
किन सर?
बलाराम राईको घर यही होइन?
हजुर हजुर, ऊ आएछ त।
बोलाउ छोरा। ए निर कुमार राई को हो?
म हो सर।
तिमी हिरो हो कि दाता हो यो गाउँको? गरिब दुःखीलाई यसरी हेप्नुहुन्छ? हँ, यसरी हेप्नुहुन्छ?
होइन होइन सर।
ओ आऊ, तिमी आऊ, तिमी आऊ। ओइ, के हो यो? के हो यो? के गरेको यो? हँ, यो बाहिरबाट आएर यहाँ बसेको छ, यसको कोही छैन भनेर यसरी हेप्नुहुन्छ? यसरी कुट्नुहुन्छ?
होइन सर, यसलाई त म
तिमी नबोल, नबोल, तिमी चुप लगाएर बस।
तिमी के भन आँटेको? हामी माया गर्छु भन आँटेको?
यसलाई त म एकदम माया गर्छु।
यही हो माया, यही हो। यस्तो यस्तो हुन्छ यहाँ हेर, यस्तो हुन्छ माया, यही हो माया। माया यस्तै होला यो मायाहरू, माया माया छ यही हो माया।
सर मेरो पनि त कुरा सुनिदिनुहोस्।
नबोल्नु तिमी, चुपचाप बस। ए खाने बस।
सर अब मैले पुरा कुरा बुझ्नु पाउन सर, अब मेरो छोरा यसरी जाँदैछ
तिम्रो छोराले क्राइम गरेको छ, बुझ्यौ? यो मान्छेले एफआइआर गरेको छ, यो मान्छेलाई यो तिम्रो छोराले कुटेछ, देख्यौ हालत?
के गरिस् हौ छोरा, नगर्नु नि हो, किन यस्तो गरेको हो? अब कति राम्रो शान्तिसँगले चलिरहेको परिवार के गरेको यो? अब हेर त यस्तो अशान्ति नगर्नु नि हौ। के
हेर तिम्रो यो बुझ्ने सुझ्ने जे जे काम छ नि त्यो थानामा आएर बुझ्नु, बुझ्यौ?
हजुर सर, होइन सर, अब तपाईँलाई त थाहा होला नि त, मैले अब के अब
यहाँ छोडिदियो त्यो कुरा कि लुजु।
सर यो त अब गाउँको कुरा हो, गाउँमै मिलाउनु मिल्दैन सर।
हेर अब यो गाउँमा मिल्ने सिल्ने कुरा केही छैन, होइन? के छ तिम्रो, के छ
म जान्छु तपाईँसित थाना, तर एकपल्ट त मेरो कुरा सुनिदिनुहोस्।
तेरो? जे कुरा भन्नु छ कोर्टमा गएर भन्नु, कोर्टले सुन्छ। मलाई तेरो कुरा सुन्नु कुनै खाँचो छैन, बुझिस्?
नसुन्नुहोस् मेरो कुरा, तपाईँलाई खाँचो छैन मेरो कुरा सुन्नु, तर मेरो बाउले यहाँ कुरा सुन्नुपर्छ, उसलाई जरुरी छ यो सुन्नु। उसलाई थाहै छैन कि उसको छोरालाई पुलिसले किन लाँदैछ, उसको छोराले चोर्यो कि ढाँट्यो कि डकैती गर्यो कि मान्छे मार्यो कि, पुलिसले चाहिँ किन लाँदैछ, त्यति बुझ्ने उसको अधिकार छैन सर।
ए मुख चलाउँछस्, ठुलो कुरा गर्छस्, ठुलो स्वर गर्छ, ठुलो स्वर गर्छस्?
सर
हँ,
तपाईँले त मलाई कुट्ला जस्तो पो गर्नुभयो त। कुट्नु हुने? लु कुट्नुहोस्, लु कुट्नुहोस् न, कुट्नु न सर, म हात फर्काउँदिनँ, कुट्नुहोस् कुट्नुहोस्। ए आइज समान मेरो हात बान्ध त, बान्न, मोबाइल झिक त, भिडियो बना। यहाँ सरले मलाई कुट्नुहुन्छ, लु सर कुट्नुहोस् न।
मैले कुट्छु भने?
छैन सर।
ओ भाइ त्यो बन्द गर, बन्द गर, त्यो राख।
सर मुखले भन्नु पर्दैन नि, बडी ल्याङ्ग्वेज र एटिट्युडले बताइहाल्छ नि।
ल तिम्रो जे भन्नु छ भन, भन।
हुन्छ, thank you sir. हुन्छ बाउ, मेरो भुलै छ भने मलाई माफ गरिदेऊ, म माफ माग्छु। तर मेरो भुल छ वा छैन त्यो पनि खुट्टाउने है। यसले यहाँ दोकान खोलेर बिजनेस गरेको देखेर मैले पनि दोकान खोल्छु भन्दा तिमीले मलाई पर्मिसन दिएर मैले आफ्नो जमिनमा दोकान बनाएर हिजो मात्रै फर्स्ट दोकान खोलेको, बिक्री पनि हुन थाल्यो। बेलुकी दोकान थुन्दै थिएँ, यो र चार पाँचजना अरू आएर भोलिदेखि तैँले यहाँ दोकान नथाप्नु अरे। अरे किन नथाप्नु, मैले आफ्नो जमिनमा दोकान खोलेको, तिमीहरूलाई के असुविधा भयो भनेको त तैँले हाम्रो घरको छेउमा, हाम्रो दोकानको छेउमा, हाम्रो आँखा अगाडि सुँगुरको मासु बेच्नु पाउँदैनस् अरे। मेरै बाउले जमिन दिएर तँहरूले दोकान गरेर खाइरहेको छस्, त्यही बाउको छोराले चाहिँ दोकान थाप्नु नपाउने भनेको त हामी पनि कसैको जमिनमा फोकटे बसेको छैन, हामी पनि आफ्नै जमिन हो अरे। हाम्रो बाजे बराजुदेखिको यो पुरानो गाउँमा योहरू हिजो अस्ति आएर डल्ले गाउँलाई डोमिनेट गर्ने आँट चाहिँ कसरी गर्दैछ? कन्चिरी तात्या ठकाइदिए।
सर
लु बाउ, अब तिमी भन, गल्ती मेरो छ कि यिनीहरूको छ?
ए
सर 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 अब लडाइँ त यिनीहरूले सुरु गरेको रहेछ हो सर। यो सर यदि यतै मिल्नु पऱ्यो भने त, मिल्नु पायो भने त राम्रो हुन्थ्यो नि हो सर।
ठिकै छ, अब गाउँको कुरा गाउँमा मिल्यो भने त राम्रै हो, होइन?
हजुर सर,
ओ कहाँ हुन्छ हो सर? हुँदैन, ओ कुरा मिल्दैन। कसरी मिल्छ? म त एफआइआर गरेको छ।
सुन्न सुन्न
हो तपाईँको छोरालाई थाना लैजानुपर्छ।
ए सुन्न,
सुन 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 सुन, म भन्दैछु त, हेर हेर न, हेर भाइ हेर। अब उहाँ बुढो मान्छेले तँलाई जमिन दिएको रहेछ, दिएको होइन? दिएको होइन, जमिन दिएको होइन? अब उसको छोराले पनि दोकान गर्छु भन्दैछ, मिलेर गर न। तिमीहरू गाउँको कुरा गाउँमा मिलेर गर, किन झगडा परिबस्छौ? तिमीले एफआइआर विड्र गरिदियो भइगयो त।
नाइ सर, ओ मिल्नु सक्दैन।
ए सुन्न सुन्न, तँ र हामी त एउटै परिवार जस्तो होइन, मलाई पर्दा तँ आउँछ, तँलाई पर्दा म आउँछु, अन्त हामी त एउटै मिलेर बसेको परिवार त। अब यस्तो भइहाल्यो सानो कुरा होइन, अहिले मिल्दा के हुन्छ त गाउँमै? किन एकजनालाई अब यसरी थाना लानु?
काका, यो कुरा यहाँ मिल्नु सक्दैन, मिल्नु सक्दैन। तपाईँको छोरा क्राइम गरेको छ, बुझ्नुभयो, गुनाह गरेको छ। 2-4 दिन थानाको वो हावा खाएपछि नि ठन्डा हुन्छ। उसको थाना लैजानुपर्छ, कुसुर गरेको छ।
के गर्ने त, नमिल्ने हो त,
ना सर, वो मिल्नु सक्दैन।
के गर्नु त, अब मिल्ने नाम लिँदैन। फेरि मेन कुरो त उसले एफआइआर गरेको छ। हेर्नुहोस् बुढो मान्छे, अब म त लाचार छु, अब म यहाँ जेसुकै भए पनि कानुनले बाँधिएको छु। ल भाइ हिँड,
सर, ओ के गर्नु भएको?
थाना लिएर गएको देख्यौ त,
यतिकै उसको हातकडी लाग्दैन।
सर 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 हातकडी नलाइदिनुहोस् न सर, हातकडी नलाइदिनुहोस् सर, मेरो बाउबाजेले मलाई थुक्छ सर। सर फेरि यसको सर यो पढेर काम पनि पाएको छैन सर, यसको रेकर्ड बिग्रिन्छ सर, प्लिज मिलाइदिनुहोस् न सर।
हातकडी लाग्दैन, नसुर्ताउनुहोस्। तिमीलाई याद छ? तिमीलाई कानुन थाहा छ? हातकडी कहिले लाग्छ कहिले लाग्दैन थाहा छ तिमीलाई? थाहा छ? थानाबाट जेल वा के अरे कोर्टमा लाँदाखेरि हातकडी लाग्छ, एफआइआरको आधारमा हातकडी लाग्दैन, बुझ्यौ? बाठे हुन्छ, कुरा सिकाउँछ। हेर बुढो मान्छे, मैले बुझ्दा दोष तिम्रो छोराको पनि होइन, दोष त्यो माछावालको पनि होइन। यो सम्पूर्ण काण्ड घट्नुमा चाहिँ दोष मैले तिम्रो देखेँ।
दाजु, दाजु, मलाई चिनेनौ? म श्याम।
श्याम, श्याम, श्याम भाइ। श्याम, मैले तिमीसँग थुप्रै थुप्रै कुराहरू भन्नु छ।
भन्नु पर्दैन, भन्नु पर्दैन, केही भन्नु पर्दैन। मैले सब देखिरहेको छु, सब थाहा पाइरहेको छु। आज छोरालाई जेल पठायो होइन?
सानो सानो गल्तीले आज मेरो परिवार।
तिम्रो परिवार मात्र होइन दाजु, तिम्रो परिवार मात्र होइन, सम्पूर्ण जातिलाई नै प्रभाव पारिसकेको छ यस्तो सानो सानो गल्तीहरूले। वर्तमान पिँढी मात्र नभएर आउँदो पिँढी समेत यस्तो गल्तीहरूको चपेटमा परिसकेको छ। थाहा छ कि ज्यूजू बराजुले अनकन्टार जङ्गल फाँडेर बसाएको ठाउँ, खुन पसिनाले सिँचेर रमाएको ठाउँ, अधिकार जमाएर मेजोरिटी बसेको ठाउँ, आफ्नो सुख र सुविधाको निम्ति ऐकर ऐकर जमिन बेचेर अहिले डेसिमलमा झऱ्यो होइन? त्यही डेसिमल पनि सकेपछि तिमी कहाँ उभिन्छौ? तिम्रो भावी सन्तानलाई कहाँ उभ्याउँछौ? हामी सानोमा घाँस काट्नु जाँदा गिट्ठा भ्यागुर खोजेको, आरुपाते अङ्गेरी ऐसेलु खोजेर खाएको त्यो डाँडा पाखा भित्ताहरूमा बाहिरकोहरूले आएर होमस्टे बनाइराखेको छ, बिजनेस गरिराखेको छ, बिजनेस गरिराखेको छ। बाजे बोजूले कमाएर राखेको जमिनमा आफू बिजनेस नगरेर बिजनेस गर्ने जमिन नै बेच्ने बिजनेस गर्यौ तिमीले। चुनको अन्डा दिने पोथीलाई मार्दैछौ तिमी। आज विचलित छौ होइन? छोरालाई पुलिसले लाँदा छोरा आएपछि खुसी हुन्छौ तिमी फेरि, तर म त त्यस दिनदेखि विचलित छु दाजु, जुन दिन तिमीले पहिलोचोटि यो बाहिरकोहरूलाई जमिन बेच्यौ। तिमी एउटा छोराको लागि विचलित छौ आज, तर म त भावी पिँढीको लथालिङ्गै भविष्य देखेर विचलित छु। आफ्नो जाति, चिनारी, अस्तित्व र ठाउँको लागि प्राणको आहुति दियौँ हामीहरूले। तिमी बाँच्नेहरूले के गर्यौ? बाँच्नेहरूले के गर्दैछौ? लाख रुपियाँ करोड रुपियाँको लालच देखाएर हाम्रो जमिनहरू लाँदैछन् यिनीहरूले। हामीहरूलाई नाङ्गो हजार बनाउन चाहन्छन् यिनीहरू। यो सब बुझेर सतर्क हुनुको साटो उल्टो उनीहरूलाई सहयोग गर्दैछौ। आफ्नो ढट्टा पट्टाको जमिन त बेच्यो बेच्यो, सम्पूर्ण पहाडको प्रमुख प्रमुख ठाउँहरू, सार्वजनिक स्थलहरूमा पनि बाहिरकोहरूले आएर अधिकार जताउँदैछ। यस्तो आँट र अधिकार कहाँबाट पाउँदैछ यिनीहरूले? खोइ खोइ त्यो गोर्खे छोरा जसले पहाडको अस्तित्व बचाउँछु भनेर कसम खाएको थियो। खोइ त्यो गोर्खे छोरा जसले पहाडको शान्ति र सुरक्षाको सपना देखाएर चौकीमा बसेको थियो। खोइ त्यो मुख जसले बोल्छु भनेर भोटहरू हत्याएको थियो। पहाड मरणासन्न अवस्थामा पुगिसकेको छ, अहिले पनि नबोल्ने। कसले बोल्छ? कसलाई पर्खेको? कि यहाँ पनि आएर शहीदहरूले नै बोलिदिनु पर्ने? पाप लाग्छ, पाप लाग्छ, जातिको श्राप लाग्छ, भावी पिँढीले थुक्छ। दाजु, हाम्रा पुर्खाहरूले आफ्नो साहस र कर्तव्य परायणताको परिचय दिएर विश्वमा हाम्रो चिनारी बनाइराखिदिए, जग्गा जमिन कमाएर हाम्रो लागि छाडिराखिदिए, वीर गोर्खा र सोझो गोर्खाको पहिचान बनाइराखिदिए। त्यसैले आज हामी गर्वसित पुर्खाहरूको कुरा गर्छौँ, उनीहरूको गौरवगान गर्छौँ, उनीहरूले रचिदिएको इतिहासमाथि छाती फुल्याउँछौँ, उनीहरूको स्तुति गर्छौँ, श्रद्धाञ्जली चढाउँछौँ। दाजु, तिमी पनि हाम्रो भावी पिँढी छोराछोरी नाता नातिनीको पुर्खा हुन्छौ। तिमी मरेर गएपछि भावी पिँढीले तिमीमाथि गर्व गर्ने, तिम्रो स्तुति गर्ने, तिमीलाई यो हाम्रो श्रद्धाञ्जली चढाउने यस्तो कुन चाहिँ कर्म गरिराखिदिएको छौ? कुन चाहिँ गौरवशाली इतिहास रचिदिएको छौ? बदनाम इतिहास कोरेर भावी पिँढीलाई लज्जित बनाउने। दाजु, सोच, आँखा खोल, तिमी मरेको छैनौ।
माफ गरिदेऊ भाइ। ए किन कराएको? अन्त यो मलाई माफ गरिदेऊ ल। हिजो त मैले दाना पकाउनु पनि बिर्सेछु, घाँस हालिदिनु पनि बिर्सेछु। हेर्न त्यो घरमा कस्तो काण्ड भयो हो, तेरो दाजुलाई पुलिसले लग्यो। तेरो आमा तेरो बोजू पनि यहीँ बितेर गएको, यहीँ जीवन बिताएको, कहिले यस्तो घटना देखेको थिएन। तर अब हिजो त तेरो दुर्भाग्य भन्नु कि मेरो दुर्भाग्य भन्नु, तेरो दाजुलाई लग्यो थानामा पुलिसले। मैले तिमीहरूलाई दाना पकाउनु पनि बिर्सेछु, घाँस हाल्नु पनि बिर्सेछु। अहिले म दाना पकाएर ल्याउँछु ल, म दाना पकाउँछु, अन्त अहिले यो घाँस खाँदै गर ल, यो घाँस चाहिँ तिम्रो मन दुखाउँदै गर ल। के गर्नु हेर्न त कस्तो घटना घट्यो। मैले त ल म दाना पकाएर लिएर आउँछु ल। ल ल ल ल ल ल।
काका नमस्कार। काका, हिजो त सर पनि मिटिङमा बाहिर जानुभएको थियो, म पनि सरसँगै थिएँ। यो कुरो थाहा पाउने बित्तिकै सरले त्यहीँबाट थानामा फोन गरिदिइहाल्नु भयो र अहिले बिहान गएर चाहिँ यसलाई लिएर आएको नि। सर पनि आउनुहुँदैछ। सरको थानामा फोन पुग्ने बित्तिकै त यसलाई राम्रो भइहालेछ, बेलुका खाना पनि दिएछ। अन्त अरूसँग हाजिर नराखेर त यसलाई त अलग्गै ठाउँ पो दिएछ। ए सर पनि सर।
ल ल राख अहिले, ठिक छ। म आउँदैछु। नमस्ते दाजु,
नमस्ते सर।
छोरा आइपुग्यो होइन त?
हजुर हजुर, धन्यवाद
त्यही त, सुर्ताउने काम छैन।
सर। बस्नुहोस्।
होइन होइन, अहिले फेरि पर जानु छ त, अलिक हतार छ। तपाईँ सुर्ताउने काम छैन, केही हुँदैन, निर्धुक्क बस्नुहोस्। कहाँ र हिजो त आउँदा आउँदै 11 बजीको, नत्र भने त बेलुकी नै आउने नि केटो त। तर मैले उतैबाट फोन गर्दै थिएँ कि राम्रो काम गरेछ।
हजुरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ हजुर।
हुन त हो, केटोहरू अलिक तातो रिस गर्छ। अब खै केटोहरूको तातो रिसले गर्दाखेरि अब हात चाहिँ लगाइहाल्नु हुन्थेन हौ। अब फेरि के गर्नु लु भन्नुहोस् त,
होइन नि सर, अब आफ्नै ठाउँमा आफ्नै जमिनमा दोकान खोलेर, दोकान खोलेको फर्स्ट डेमै चाहिँ आएर चाहिँ अन्त धम्की दिएछ नि त। अन्त तैँले यहाँ भोलिदेखि दोकान नलगाउनु, दोकान लगाइस् भने डाङडुङ पारिदिन्छु भन्छ। अन्त त्यस्तो अत्याचार त कसले सहन्छ त हौ सर? होइन, अत्याचार त सहनु हुँदैन नि सर, यो त अति नै भयो नि त सर। अन्त हेर्नुहोस् है, यो हामीले अब बाहिरको मान्छेहरूलाई जमिन दिने, जमिन बेच्ने यो प्रथा चाहिँ हामीले छोड्नुपर्छ सर, रोक्नुपर्छ यिनीहरूलाई। अब यो प्रथा हामीले रोक्नुपर्छ।
कसरी रोक्न सक्छौ? रोक्न सक्दैन। अब मान्छेहरू त आउँछन् नि, बाहिरको मान्छे यहाँ आउँछ, यहाँको मान्छे बाहिर जान्छ, नोकरी गर्छ, बिजनेस गर्छ। साउथमा के हाम्रो यहाँको मान्छेहरू छैन र? कलकत्ता, दिल्ली, बम्बईमा हाम्रो मान्छेहरू छैन र? विदेशमा हाम्रो मान्छेहरू छैन र?
अन्त यहाँ चाहिँ बाहिरको मान्छे आउँदा चाहिँ के भयो? यो त घुमिरहने प्रक्रिया हो नि, मान्छे आउने जाने त घुमिरहने प्रक्रिया हो। यो मान्छे आउने जाने यो प्रक्रिया त चलिरहन्छ यतिकै। अनि यो घुमिरहने प्रक्रियामा के को गुनासो? मेरो ठाउँ मेरो माटो भनेर त्यो इमोसनल हुने कामै छैन नि। अब सृष्टिमा सधैँभरि एक समान कुनै पनि चिज रहिरहँदैन। अब हेर्नुहोस् न, आज जहाँ हिमाल छ त्यहाँ हजारौँ वर्ष अघि समुद्र थियो अरे, जहाँ समतल छ त्यहाँ पहाड पर्वत थियो अरे, अनि जहाँ पहाडी क्षेत्रहरू छन् त्यहाँ मरुभूमि थियो अरे भनेर भन्छन् अनुसन्धानकर्ताहरूले। अब त्यसरी नै भोलिको दिनमा है, बुझ्नु भएन, भोलिको दिनमा यसरी नै यो सृष्टिमा उलटफेर भएर त्यस्तै प्रकारले यो विकास, उद्विकास अनि इभोल्युसनमा कुनै यो यसको प्रक्रियामा फेरि यो जम्मै लुप्त भयो भने अनि त ती लुप्त भएका ठाउँहरू पुनः देखिएला, अनि जहाँ जहाँ अहिले हामीले देखिरहेका ठाउँहरू छन् त्यो सब लुप्त होला। यो त घुमिरहने प्रक्रिया हो नि, घुमिरहने प्रक्रिया, चक्र हो, चक्र। मेरो ठाउँ मेरो मान्छे भन्ने चाहिँ नि विरोधीहरूले खेलेको नि यो इमोसनल ट्याक्टिक मात्र हो, बुझ्नुभयो दाजु? Emotional tactic.
Sir, तपाईँले भन्नुभयो नि यो त चक्र हो, घुम्ने चक्र हो, आउँछ जान्छ जान्छ आउँछ भन्नुभयो नि। त्यो पृथ्वीमा भएको सबैभन्दा भयङ्कर शक्तिशाली जनावर त्यो डाइनोसर त गएको गएकै भयो त, फर्केर आएन त। त्यस्तै हाम्रो ठाउँ, हाम्रो जाति, हाम्रो मान्छे, हाम्रो सन्तान त्यो डाइनोसर जस्तै हरायो भने बाहिरको मान्छेहरू आउँछ यहाँ बिजनेस गर्छ, हामीलाई केही असुविधा छैन, केही हामीलाई गुनासो पनि छैन, आपत्ति पनि छैन। तर मेरो छोराले मेरो जमिन, मेरो ठाउँ, मेरो घर आफ्नो ठाउँमा दोकान खोल्दाखेरि बाहिरकोहरूको आएर किन हकधक? सर, अतिक्रमण हुँदैछ सर, अतिक्रमण हुँदैछ, अतिक्रमण भइरहेछ हामीमाथि। सांस्कृतिक अतिक्रमण, अर्थनैतिक अतिक्रमण, जातिगत अतिक्रमण भइरहेछ हामीमाथि। सर, तपाईँले भन्नुभयो नि अहिले त्यो विपक्षी दलले खेलेको इमोसनल ट्याक्टिक भनेर, विपक्षी दलले खेल्ने, सत्तासीन पार्टीको अगेन्स्टमा खेल्ने इमोसन त्यो ट्याक्टिक्स र ट्रिक्सहरू, अनि सत्तासीन पार्टीले जनतालाई जोतिरहने ट्याक्टिक्स र ट्रिक्सहरू चाहिँ नि त्यो खालि चौकीमा बस्नुको लागि मात्रै हो, चौकीमा बनिरहनुको लागि मात्रै हो, बुझ्नुभयो? त्यो लङ्गडो चौकी, त्यो तीन खुट्टे चौकीमा के छ मोहनी त्यस्तो? जो पनि आउँछ त्यहीँ बस्नु चाहन्छ, जो पनि आउँछ त्यहीँ बस्नु चाहन्छ, जो पनि आउँछ त्यहीँ बस्नु चाहन्छ। त्यो चौकीमा सर अहिले तपाईँ सत्तासीन हुनुहुन्छ, त्यो तीन खुट्टे लङ्गडो चौकीमा सत्तासीन हुनुहुन्छ तपाईँ विराजमान हुनुहुन्छ त्यहाँ। कहिलेसम्म ब्यालेन्स मिलाएर बस्नुहुन्छ? त्यो चौकीबाट, त्यो लङ्गडो चौकीबाट अघि पनि धेरैजना लडिसकेका छन् है सर। कसैको खुट्टा भाँच्यो, कसैको हात भाँच्यो, कसैको टाउको फुट्यो, कसैको ढाड भाँच्यो, प्यारालाइज भयो। प्यारालाइज भइसकेर पनि आएर त्यही चौकी ताक्छ। सर, तपाईँ अहिले ब्यालेन्स मिलाएर बसिरहनु भएको छ, बाहिरकोहरूले आएर तपाईँको त्यो चौकी थामिराखिदिएको छ, काँध दिइराखेको छ। तर कुनै दिन त्यो काँध गलेपछि त्यहीहरूले तपाईँलाई लडाएर त्यो चौकीमा तिनीहरू विराजमान भइरहेको हुन्छ। त्यति बेला न तपाईँ आफै उठ्नु सक्नुहुन्छ, न तपाईँको सन्तान, तपाईँको जनतामा तपाईँलाई उठाउने सामर्थ्य र शक्ति हुन्छ। त्यति बेला तपाईँको सन्तान, तपाईँको जनता माइनोरिटी भइसकेको हुन्छ। हजुर, तपाईँकै कृपाले।
हामीले उनीहरूको लागि के गरिदिएका छौँ? हाम्रो जनताको चाहना हो त्यो तीन खुट्टे चौकीमा चौथो खुट्टा लागोस् अनि नेताहरू पनि आरामसँगले ब्यालेन्स नमिलाइकन अरूको सहारा नलिकन बस्नु सकोस् अनि त्यही नेताहरूले त्यही चौकीमा बसेर हाम्रो आउँदो सन्ततिको निम्ति एउटा दरिलो धरातल बनाएर राखिदिनु सकोस् भन्ने चाहिँ जनताको आकाङ्क्षा हो। तर तपाईँहरू चाहिँ कति बेला म्युजिक स्टप हुन्छ र अर्को आएर यो चौकीमा बसिदिन्छ भनेर त्राही त्राही के गरिदिएका छौँ हामीले? नानीहरूको भविष्यको सुरक्षा, जातिको सुरक्षा, यो अस्मिताको सुरक्षाको निम्ति हामीले के गरिदिएका छौँ? बरु हामीले त हाम्रै पुर्खाहरूले दिइराखेको संस्कार, संस्कृति, परम्परा, जाति, ठाउँ सबै दाउमा लगाइदिइसकेका छौँ। हाम्रो आउँदो सन्ततिले हामीलाई के भन्छ थाहा छ?
के भन्छ?
हाम्रो आउँदो सन्ततिले हामीलाई तिमीहरू बिच्चाको पुर्खा भन्छ। म बिच्चाको पुर्खा, म बिच्चाको पुर्खा, तपाईँ बिच्चाको पुर्खा, हामी बिच्चाको पुर्खा।